ल ल ल ल ल ल ल ल ल नुवाकोट कुरी कुरी कुरी। आमा यो तातो हावाहरू त ओए पसिनै पसिना भइसक्यो यार। आजको यात्रा चाहिँ मेरो सिल ट्याङ्की नुवाकोटको हुँदैछ। बाइक त वार्मअप भएको देखिहाल्नुभयो। सो के के हुन्छ, एक्लै जाँदैछु। खास दुई तिनजना अरू जाने प्लान थियो, केटाहरूले चाहिँ जान्न त भनेन नि, जो रिप्लाई आएन। सो 11 बजेको टाइम राखेको थिएँ मैले चाहिँ। अब म चाहिँ हिँड्दिन लाग्यो, किनकि कति घुर्नु आउँदैन जस्तो लाग्यो मलाई चाहिँ होइन। रिप्लाई नदिनु भनेको नआउनु हो नि त। सो निस्किनु भएन, पेट्रोल हाल्नुपर्ने भएछ बाइकमा चाहिँ, पेट्रोलै नरहेछ, हाल्नुपर्छ क्या। जाँदा जाँदै के देखियो, यो खतरनाक छ त। अफरोड गर्नुवाला बवाल छ यार। S700 SL सिधा बाटो देखिरहेको छ अनि यस्तो सिधै मैले फर्स्ट टाइम देखेको होला हौ यस्तै सिधा बाटो। नजिक पुगिसकेको थिएँ, यहाँ बाटो बनाउँदै रहेछन्। अब यहाँबाट फर्केर तलबाट घुमेर जानुपर्ने स्थिति आयो। कस्तो राम्रो बाटो थियो, यहाँ अफरोडमा पुग्यौँ यार। लास्ट धुलो उडाइदिँदैछन् यार फेरि स्कुटर दाजुले। डेन्जर छ त गाउँ गाउँको बाटो जस्तो। अलि ढिलो जानु पऱ्यो यार यहाँ, न दाइले धुलो पिठो बनाउँछन् मलाई। नयाँ बाटो आएको बिग्रिन्छु कि जस्तो भइरहेछ क्या।
यो गहिरोमा गाडीहरू रोकेछ नि, यहाँबाट जानुभएको
बस पार्क जाने बाटो भन्नेतिर ऊ तल्लै हो।
त्यो तल जग्गा।
ए ल ल हस्, धन्यवाद आमा।
अब
यो बाटो मिल्दैन, गुगल म्याप स्याप हेर्नु न, त्यही भएर मैले भन्ने लागेको थियो। के गर्नु, आइहाल्यो। अब यसको तल पुग्नु पर्छ। ए जुरुक्कै हाम फाल्नु न भयो। के भएको बाइक चाहिँ
खोइ साथीभाइ
स्टार्टै भएन?
धन्यवाद।
हस् बा। बाको चाहिँ RX 100 स्टार्टै नभएको अरे, बाइक बिग्रियो भने स्टार्टै चाहिँ नभएको रहेछ। चिसो चिसो छ क्या मौसम पनि बवाल। घरमा बसेर अल्छी लागेको, 3 दिन बिदा थियो कलेजको, के गरौँ कसो गरौँ भइरहेको थियो। अहिले बवाल रिफ्रेसमेन्ट भएको हुन्छ नि, पुरा फुल लोडेड हुँदैछु कि म, चार्ज हुँदैछु जस्तो भइरहेको थियो। यो जङ्गलको बाटोमा पुरा अक्सिजन छ नि, हेल्दीवाला अक्सिजन कि पुरा धुवाँ पोल्युसनबाट बचेर उही राष्ट्रिय निकुञ्ज भनेर त्यहाँ बाघ पनि छ त। आबुई दुई दुईवटा बाघको भेट हुने भयो क्या आज। चेकपोस्ट पनि कटिसक्यो। यहाँबाट तल त्यो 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 घुम्दै ऊ त्यो डाँडाबाट तल झर्छ है म देख। फेरि हाम्रो अर्को चेकपोस्ट छ यहाँनिर। बाइकहरूलाई चाहिँ नहुँदो रहेछ, यो गाडीहरू यता उताबाट यता इम्पोर्ट केही नहोस् त्यस्तो इलिगल चिजहरू भन्नलाई। जो अलग अलग जिल्ला हो नि त यिनीहरू। झर्ना त सुकेछ त, पहिला त यहाँ पानी सानी खत्रै आउँथ्यो, सानो रहेछ। मलाई चाहिँ नुवाकोटको ब्युटिफुलवाला रोड चाहिँ असाध्यै मन पऱ्यो है। बवाल, यतापट्टि बाटो यतापट्टि पुरै डाँडै काँडा होइन, हरियाली जताततै। यता यस्तो रोक्नलाई पनि बनाइदिएको। अहिले बाटो ठुलो बनायो कि मलाई त्यस्तो लाग्यो, म धेरै पछि आएँ नि त यहाँ। ओ my God, बबाल हेभन भने जस्तो बाटो। उयो काफल बेच्दैछ नि त यार, काफल टिपेर ल्याएछ नि त, काफल खाएर जानु पऱ्यो क्या। अहिले काफल खानुपर्छ है त जाँदाखेरि हामीले। यहाँ त धेरै जस्तो इभी गाडीहरू चल्दो रहेछ टन्नै। ऊ त्यहाँ माथि होटलमा मैले 6-7वटा देखाएको थिएँ। कस्तो सही देखेको यार यो मोड त। तर गाडी आयो भने त सही हुन्छ नि त फेरि। ओए ऊ यहाँ ऊ रिफ्लेक्टर पनि नरहेछ। माथि आकाशमा हेलिकप्टर उड्दैछ, म माथि हेरेँ भने फेरि यहाँ ठोसिदिन्छु जस्तो लाग्यो। ट्याक्क घाम लागेको छ, फेरि गर्मी पनि भएको छैन यस्तो घाम लागे पनि। Just looking like a wow भन्थ्यो नि, त्यस्तै छ यार भगवान्। केही शब्द बयानै गर्न सकिरहेको छ चट्ट। एकचोटि चाहिँ म यहीँसम्म चाहिँ आएको छु है, ऊ यहाँ तलसम्म। उयो बवाल चिज यार, यस्तो पनि छ नेपालमा। अङ्कलले कुल्चो खोल्दै हुनुहुन्छ मजाले, पानी तर बगोस् भनेर। ओ my God, उरी कुरी कुरी उरी कुरी कुरी नाङ्गै नहुँदैछ नि यार बच्चा। चापाकोट हो कि कता पुगेको छु म चाहिँ अहिले। गाडी बिग्रियो भने यतिसम्मको आपत चाहिँ हुन्छ पुरै। छहरे झर्न जानु मन छ भने यो बाटो है त। 1 घन्टा लाग्छ र यहाँबाट चाहिँ। ग्रिनेरी देखेको यो डाँडामा। बेसमा पुगेर हो कि के भएर असाध्यै गर्मी छ यार यहाँ, पुरा लु चल्दै हुन्छ नि, तातो बाफ के जस्तो कुदा भने नि।
आमा, यो तातो हावाहरू त ओए पसिनै पसिना भइसक्यो यार ज्याकेटभित्रमा। ओके, त्यहाँबाट चाहिँ सिधै रहेछ, नन सिधै जानुपर्ने रहेछ। यो खोला छेउ छेउ जानुपर्छ। खोला चाहिँ यता साइडमा चाहिँ उ त्यो देखिरहेको छु होइन, अलिक ठुलै छ सायद यो त्रिशुली मिसिने खोला होला है। विदुर 20 किलोमिटर। त्यो देख्दा नि वाउ भन्न मन लागिरहेको, किनकि फर्स्ट टाइम आएको नि त मैले बाइक ल्याएर यहाँ। कति सिधा बाटो हो यार, यही म भ्लगहरूमा हेर्दै थिएकोहरूको आज आफै आउँदैछु। म त बबाल आइरह, तर म कुदाउन्न है, मलाई डर लाग्छ कुदाउनु, किनकि कोही झ्याप्प आइदियो भने सब बजारमै छ, कुदेर आइदियो भने त साफ भइहाल्छ नि। बरु आनन्दले फिल लिँदै कुदाउँछु है म चाहिँ। मलाई चाहिँ यो धान, यो मकै बारी यसको हुन्छ नि अर्कै सेन्ट आइरहेको छ क्या नाकमा, हुन्छ नि बवालवाला। मैले फिल गर्दैछु कि म गाउँमा छु र रमाइरहेको छु। बाटो अलिक खाल्ट्याङ खुल्ट्याङ रहेछ। मैले चाहिँ 106 भन्दा माथि चाहिँ तान्न सकिनँ, 106 है मेरो म्याक्स कुदाएको। एक डुब्की हानेर जान्छु ल, गरिदिनु त हल्का सक्छु कि सक्दैन अनि। ओए गहिरो रहेछ, छोरी कत्रो गहिरो हेर्छ, सोचेको थिएन यार यत्रो गहिरो होला भनेर। नौ कि ननौ भयो यार, यहाँ त गहिरै नरहेछ। भन्दाखेरि बाइकको लागि चाहिँ गहिरो छ होइन, तर मान्छेहरू त्यत्तिकै कटु खोलेर बसिरहेछन् मात्रै नि त। यस्तो बवाल छ, यस्तो सफा पानी छ पुरै बग्दै होइन। यहाँ ऊ त्यहाँ पुल मुनि गाडी रोकेर बसेर कोही मान्छेहरू यहाँ छन्। झुलुङ्गे पुल पनि रहेछ, बल्ल देख्दैछु म यहाँ फेरि यस्तो। अनि बाइक चाहिँ ऊ त्यहाँ राखेको छु मैले। अगाडि त जान्छु सोचेँ, यहाँ के हो यो, कट्छै कट्दैन यो, कट्छ कट्छ, इजी इजी हो, कटिहाल्यो नि। जहाँ अब त्यति पानी त हो नि। म त जुत्ता खोलेर पानीमा छिरेको सुरुमा नुहाउनुभन्दा अगाडि भनेको, तर ननुहाउ जस्तो भयो फेरि, अक्क न बक्क गरेको जस्तो तातो छ। तर यो बगेको पानी नि यस्तो तातो हुन्छ र अनि। ऊ त्यहाँबाट त यता यहाँ गहिरो छ, अलि मजा आउँछ भने यहाँ त पानी फोहोर रहेछ क्या अहिले। ननुहाउ होला, डाइरेक्ट सिल ट्याङ्की जानु पऱ्यो। यस्तो दामी चाहिँ दामी छ है ठाउँ यो, बवाल के नुवाकोट अक्खा। अझै 18 किलोमिटर छ यहाँबाट, म चाहिँ त्यहाँबाट निस्किदिएको। ओ my God, Trishuli river, Trishuli पुगेँ त म त। लौ यही हो क्या सिल ट्याङ्की भनेको, यही त होला। यहाँ त बिचमा के क्रेन जस्तो पनि छ त बवालजी, के हो क्रेनै हो क्या त्यो? पानीको बिचमै क्रेन जस्तो चाहिँ, तर चल्नेवाला जस्तो छ हो चाहिँ के, केही न केही चाहिँ होला त्यो। यहाँ बाइक राखेर एकचोटि यहाँ बनाउनु मिल्दो रहेछ, भित्रै आउन। नहर तथा जलसङ्ख्या पौडी खेल्न, कपडा धुन के के मनाइ छ ल, कपडा धुन खेल्न के पनि मनाइ छ। बवाल छ त यार नुवाकोट। यही रहेछ है ल है सिल ट्याङ्की चाहिँ ल। नुवाकोट दरबार उता माथि, ऊ त्यो माथिको। अनि हजुर यहीँ बस्नुहुन्छ क्या? ए उयो चाहिँ कहाँ जाँदैछ? यो त्रिशुलीको पानीमा मिसिने हो? ए
यताबाट गयो भने चाहिँ उता एक नम्बरहरू निस्किन्छ।
एक नम्बरहरू। 2 घन्टामा चाहिँ मजाले पुगिन्छ यो सिल ट्याङ्की चाहिँ। त्यस्तो टाढा पनि होइन, बाटो चाहिँ फेरि A1 छ, कहीँ पनि अफरोड छैन। कहीँनिर बाई चान्स जस्तै पुल छुँदाखेरि हल्का मात्रै 50 मिटरको अफरोड छ, नत्र चाहिँ बवाल छ है त। ल यो भ्यू हेर्नु न, हेरिरहँदा जस्तो 1-2 घन्टा बस्छु, 1-2 घन्टा हुन्छु, 10-15 मिनट, अनि पछि फर्किन्छु है त म पनि। यो चाहिँ पानीको फ्लोर रोक्न बनाएको रहेछ। उयो माथिबाट कस्ने रहेछ, कस्ने चाहिँ माथिबाट, यहाँबाट मैले देखेँ अलिअलि, अहिले त पास हुन दिइरहेछन् मजाले बग्दै अनि यता छुँदैछ है। यहाँ पुल पनि छ, पुल त ठुलो हुँदो रहेछ यार यो रोक्नेवाला, पानी रोक्नेवाला चाहिँ बवाल बवाल। यहाँ त इलेक्ट्रिसिटी जेनेरेट पनि हुन्छ होला। ऊ त्यो देखाएको त त्यही रहेछ, ऊ त्यो के अरे यो डोजरले तान्ने जस्तो भन्थेँ त म। हो त्यहाँ ऊ बिचमा यहाँ के छ टापु जस्तो के झन्डा लाएर। म चाहिँ यहाँ एकछिन रेस्ट गरेर हेर्दैछु, कतिले चाहिँ फोटो खिच्दै हुन्छ ऊ त्यहाँ तल यता। एकछिन अनुभव लिँदैछु। अलिक घाममा चाहिँ बस्नै नसकेको रहेछ, यस्तो गर्मी छ कि पुरा पोल्छ कि हुन्छ नि।
भित्रबाट बाफेर आउँछ कि मान्छे। तर एकछिन बस्छु। सिल ट्याङ्कीको पानी चाहिँ यहाँबाट यो पुल मुनिबाट चाहिँ यसरी बगेर ऊ त्यहाँ जाँदो रहेछ। ऊ त्यहाँ चाहिँ फोर्समा जाँदो रहेछ फेरि। कस्तो फोर्स देखिरहेछ कि। अलि अगाडिसम्म जान्छु अनि पछि यहाँबाट पनि गुड टु गो होम है त। अब यहाँबाट फर्किनु त पर्यो, 2 घन्टाको बाटो हो नि त। टाढा त टाढा हो तर बेस्ट छ है। अलिक घाम ढल्केको बेला भएपछि यस्तो दामी फोटो आउँछ। मैले मेडिटेसन पनि गरेँ यहाँ बसेर। सो अब अलि अगाडि जान्छु, अब के छ हेरौँ है त। म त उहाँबाट यहाँसम्म आइसकेँ, यहाँ पनि रहेछ पानी छेक्ने त के बुलबुला जस्तो छ त। जति अगाडि गयो त्यति राम्रो देखिन्छ त। यस्तो बग्दै आउँदैछ, हल्का अगाडिसम्म पुगौँ अनि फर्क्यौँ न। के छ र घुम्नै आएको, पुरै घुमेर जाउँ भन्ने जस्तो लाग्यो आफूलाई चाहिँ। ल ओइ यो पुलमा हाल्दैन भाइ। ल ल ल ल ल ल ल ल। मैले चाहिँ बाइकलाई यस्तो राखेर फोटो लिँदैछु क्या थम्बनेलको लागि। बबाल छ यो पुल चाहिँ अलि हल्लिँदो हल्लिँदो रहेछ, डर डर पनि लागिरहेछ। अब निस्किहाल्छु है त। ल आवाज आउँछ त पुलको त बवाल। पानी बग्ने बनाएको रहेछ नि त इलेक्ट्रिसिटीको लागि। म त त्यही त भन्छु, यो बगेको त होइन, बाहिर वरिपरि चिनेर बिचमा फ्लो बनाएको रहेछ कि पानीको लागि। अलि अगाडि अगाडि जान्छु, अलिकति अगाडि जान्छु भन्दा भन्दा धेरै अगाडि आइसक्यो म आउन चाहिँ फेरि यता। ए मुख धुन त आएँ। ओ कस्तो चिसो यार पानी त। अलि उता गएर भेट गर, भिजिसक्यो आफू यहाँ। खान त नमिल्दो रहेछ। यहाँ फुट्या होला कि त्यही भएर यो पानी उम्लेको, नफुटेको भए यसरी आउँथेन। उहाँ तल रोडमै बग्दैछ क्या यो पानी त। खै हेर्ने कहाँसम्म बग्दैछ। यहाँदेखि यहाँ त आयो, यहाँदेखि कुलो बन्यो, कुलोदेखि त यहाँ फोहोर पानीमा जाने ठाउँ बन्यो क्या हो। त्यही लाग्यो मलाई। ऊ त्यहाँ छ यो मोटरले तान्यो होला यार, ओह्रालोबाट यहाँ माथि त कसरी आउँछ नत्र होइन। मैले चाहिँ ड्यामको हरेक ठाउँबाट जाँदैछु कि हो, नजान मिल्ने कहाँ कहाँबाट यहाँबाट छिरेर यहाँ आएको। मेन चाहिँ यहाँ रहेछ, इलेक्ट्रिसिटी बनाउने यहीँ हो कि जसलाई रोक्ने। हल्का अगाडि देखाउँछु, ऊ त्यहाँनिर बवाल देखिँदैछ। मैले बाइकको चाबी फेरि अनै गरेर कुद्दैछु यता देखाउन, फेरि भिडियो लामो हुन्छ क्या, यो देखाउनु थाल्यो भने त सबै चिज। ऊ त्यो हेर्नु ल बवाल फ्लो आउँदैछ क्या, डेन्जर। अनि यहाँबाट कस्तो पातलो भएर हेर्नु त बगेर सर उता जाँदैछ। यो बनाएको है, यो आफै भएको चाहिँ होइन, बनाएको चाहिँ रहेछ, पुरा चिनेर अनि फ्लो बढाएको रहेछ पानीको। अनि मेरो सेक्सी बेबी चाहिँ यहाँ छ है त, टक्क लगाएर। सिल ट्याङ्कीलाई बाई बाई। गाउँ नै डुलेर अनि फर्किँदैछु है म चाहिँ। टाँसेर बस्नु है त, एउटाले अर्को खुट्टामाथि टेक्नु होला नि। हजुरहरूको घर चाहिँ कता? ए घुम्न आउनुभएको यता?
मंगलबार जाल्ला।
ए अहिले चाहिँ कतिमा पढ्नुहुन्छ हजुरहरू? ए 9 10। ल बाई बाई, हात मिलाएर जाउँ न जाँदाखेरि होइन। ल
ल ल, धन्यवाद है त।
हस् हस्।
राम्रोसँग जानु त।
ए हुन्छ हुन्छ एकदम। के गर्न लाग्यो ल यत्रो डोजर लगाएर खत्रै मादे फेरि उता छेउ जाँदैछ जाँदैन। बाट 100 रुपियाँ गिलास काँक्रो के अरे यो काफल किनेछु।
काँक्रो।
काफल आन्टीले पनि मलाई जिस्काइदिनु। ल ल टायर चाहिँ मैले लेभल मिडसम्म चाहिँ सुताएको रहेछु, यता र यता। यस्तो कुदाइन हो मैले त आज बिस्तारै। यहाँ चाहिँ 1मा छुवा छ, यहाँ उहाँ चाहिँ 2मा छुवा छ। के हो यार, टायर अनुसारको पनि फरक हुँदो रहेछ है। चाहिँ यहाँनिर बसेर यो खाँदै थिएँ होइन, तर मेरो बाइक चाहिँ लास्टै दामी देख्यो। अनि काफल पनि खाएँ मैले, मोज लिएँ। यसो जङ्गलतिर हेरेको त लौ जा, यति धेरै फोहोर फालेको हेर्नु त यो जङ्गल कति फोहोर गरे, आफूले गरेको फोहोर त टिपेर नलग्दो रहेछ नि। छि छि छि, यहीँनिर फाले यार।
तर आफूले नसक्दो पनि आफूले ल्याएको फोहोर त झोलामा हाल्नु नि भन्ने हो क्या। This is not good है त। यो बच्चा नै आयो त। हाम्रो नुवाकोटको सिल ट्याङ्कीको भ्लग पनि अन्त्य भएको छ है। सो कस्तो लाग्यो भन्नु होला। फेरि नुवाकोट गएर कुनै ठाउँ एक्सपोज गर्नु छ भने कमेन्ट डाउन बिलो, अनि कताको भिडियो चाहन्छ भने त्यो पनि कमेन्ट गर्नु होला। अन्त्यमा गएर लाइक सेयर सब्सक्राइब गरेर जानु होला। So tata bye bye, see you in next video है त।